यहाँ आउनु न।
एकदमै हजुरलाई डरलाग्दो गरम छ त अन्त।
सबैजनाले
पाएन, अहिले त मजाले नै उडाउनु हुँदै रहेछ।
हाम्रो गान्तोक नानाले पठाइदिनु भएको। हेलो नमस्कार, ब्लु टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। Happy birthday His Holiness the 14 Dalai Lama है, हाम्रो गुरुजी। अनि हाम्रो गुरुलाई एकदमै हामीलाई सधैँ नै हजुरले ब्लेसिङ्स यसरी नै बर्साइराख्नु होला सबैलाई नै है। अनि हजुरको पनि एकदमै हेल्थलाई एकदम राम्रो होस्, हजुरको आयु धेरै लामो होस्। अनि हजुरको आयु धेरै लामो हुँदै गयो भने अझै हामीलाई पनि त मजा आउँछ, ब्लेसिङ्सहरू धेरै पाउँदै जान्छ होइन। अनि आज नै चाहिँ हो फेरि हाम्रो इन्भाइट गरिराख्नु भएको छ मलाई, हाम्रो यहाँ परनिर उर्गेन मेमे हुनुहुन्छ, हजुरलाई थाहा होला। अनि उहाँको प्यारो छोराको चाहिँ बर्थडे, अनि उहाँले बोलाइराख्नु भएको छ, उहाँहरूले इन्भाइट। अनि त्यहाँ जाँदैछु। अनि त्यहीँ मेमेकै पैसा पनि आइरहेको छ, कसैले पठाइदिनु भएको छ डोनेसन। अनि त्यहाँ लगेर दिँदै बताउँला हजुरहरूलाई कति छ के छ भनेर है। अनि आज चाहिँ म हजुरलाई दुई तिनवटा कुरा चाहिँ भन्ने नै वाला छु क्या। अनि यहाँ चाहिँ ढेलियो।
नमस्ते सबैजनालाई।
यस, अलिकति पक्रिदिनुहोस् ल। आज चाहिँ के हो भने मेन कुरा चाहिँ मेरो चाहिँ के हुँदैछ भने नि, अब सहयोग त म गर्दैछु सबैलाई होइन, गरिरहेको छु। जति हाम्रो फ्यामिलीहरूले देश विदेशबाट पैसा पठाइदिइराख्नु भएको छ, हजुरलाई पनि एकदम धन्यवाद, तपाईँहरूको ठुलो सपोर्ट छ है। अर्को कुरा चाहिँ के हो भन्दा नि, अब जति पनि अब जतिजनाको पनि छ मेरो बाहिर है, देश विदेशमा हाम्रो सर, म्याडम, अङ्कल, आन्टी, भाइ बहिनीले जति पनि मलाई पैसाहरू पठाउनुहुन्छ है, हजुरलाई पनि एकदम मेरो एउटा रिक्वेस्ट छ कि हजुरले पैसा पठाउनु अगाडि चाहिँ मलाई एकपल्ट कल गरेर सोध्नुहोस् होला कि मेसेज छोडिदिनुहोस् होला है। मैले सायद ढिलो छिटो रिप्लाई दिएँ, म हजुरलाई रिप्लाई जरुरी नै दिन्छु। ताकि मलाई त्यसरी तपाईँहरूले डाइरेक्ट अकाउन्टमा पैसा हाल्दा चाहिँ मलाई धेरै प्रब्लम हुँदो रहेछ है। नोक्सानमाथि नोक्सान, नोक्सानमाथि नोक्सान, धेरै नै नोक्सान हुँदो रहेछ। त्यहाँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब कतिजना हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, कतिजनाले दिनु पनि हुन्छ र कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ नि त फोन गरेर है, दादा यस्तो भइरहेको छ मलाई 500 रुपियाँ हालिदेऊ, दादा यो भइरहेको छ मलाई 2000 हालिदेऊ, 3000 हालिदेऊ, 5000 हालिदेऊ है, हामी भ्लगमा आउनु सक्दिनँ, मलाई तपाईँले 5000 रुपियाँ दिनुहोस्, मलाई तपाईँले 10,000 रुपियाँ दिनुहोस्, मेरो घरको सौदा किनिदिनुहोस् भनेर नै त्यसरी कति त म यसरी गरिरहेको हुन्छु है। आज दिन चाहिँ हजुर सबैले हेर्नुहुँदैछ भने मलाई माफ गरिदिनु होला, म त्यसो गर्नु सक्दिनँ रहेछु है। अनि मेरो जिपेहरू पनि मैले क्लोज गरिदिइसकेको छु। यति साह्रो डेन्जर मेरो ट्रान्जेक्सन भएको रहेछ, कसैलाई 500, कसैलाई 600, कसैको स्पोर्ट्स अरे, कसैको क्रिकेट छ अरे, कसैको फुटबल अरे, कसैको जर्सी भन्छ, के भन्छ, त्यो पैसा मैले हालेको हालेको छु, त्यो मैले भ्लगमा देखाएको छैन हजुरलाई। आफू नभई नभई पनि मैले दिइरहेको छु। तर कसैले यसरी फोन गरेर भन्छ होइन, यस्तो यस्तो भइरहेको छ, प्रब्लम भइरहेको छ, मलाई दिनुहोस् न भन्यो भने मनै कस्तो हुन्छ क्या, मलाई दिनै मनपर्छ। अब उसले 3000 मागेको छ भने म 1500 भए पनि 2000 भए पनि म हालिदिन्छु, किनभने त्यो दिइनँ भने मलाई रातभरि निन्द्रै लाग्दैन है। अनि म पनि त्यस्तो डरलाग्दो धनी मान्छे होइन, डरलाग्दो त्यो अम्बानीहरू होइन म है, अब ठुल्ठुलो नेताहरू पनि होइन म। हजुरहरूलाई मेरो एउटा एकदम गल्ती भयो भने मलाई माफ गरिदिनु होला। आज दिन चाहिँ म त्यसरी पैसा हाल्नु सक्दिनँ। अनि अलिअलि अब युट्युबबाट चाहिँ यति धेरै इन्कम भयो भने म हाल्नु सक्छु नि त, त्यो पनि त मेरोमा छैन। हजुरलाई थाहा छ म यत्रो यत्रो सा युट्युबर हो, त्यो पनि समाजसेवाको पनि बेसी देखाउँछु म हजुरलाई, आफ्नो लाइफस्टाइल पनि देखाइरहेको छु म यस्तै छु भनेर होइन। अनि अस्तिको दिन पनि मलाई ठुलो डरलाग्दो क्या, मलाई झट्का पऱ्यो, आकाश र पताल चाहिँ एउटै भयो मेरो लागि। जति बेला म नयाँ गाडी किन्नु गएको थिएँ त्यति बेला है, अब त्यसमा पनि कतिवटा प्रब्लम भइरहेको छ। अब मलाई गाडी किन्नु पनि इच्छा छ, त्यसमा नि अब मैले थुप्रो मिहिनेत गर्नुपर्छ, थुप्रो पैसाहरू जम्मा गर्नुपर्छ, त्यसपछि मात्रै म गाडी किन्नु सक्छु। अब मैले त्यहाँ गाडी भ्ल्याटै दिइहालेँ, अतालेर बेचिहालेँ होइन, ठिकै छ, त्यसमा मलाई केही मन दुख छैन, किनभने मलाई नै अब नयाँ गाडी किन्नु इच्छा छ, नयाँ गाडीमा हिँड्नु इच्छा छ होइन। कतिजनाले भन्नुहुँदै थियो पैसा खाँचो परेर बेचेको होला पनि भन्नुहुँदै थियो। हजुर हो, हजुरले त्यस्तो सोच्नुहुन्छ भने एकदम ठिकै हो, मलाई खाँचो पनि भइरहेको छ, हजुरले चाह्यो भने मलाई दिनु पनि सक्नुहुन्छ, म नयाँ गाडी पनि लिएर आउनु सक्छु है। यस, नराम्रो नसोच्नु होला, हाँसी मजाक गरिरहन्छु म। अनि त्यही हो, हजुरलाई एकदम रिक्वेस्ट छ, बाहिरतिरबाट पैसा पठाउनु हुँदैछ भने एकपल्ट मलाई इन्फर्म गरिदिनुहोस् होला है, ताकि मलाई प्रब्लम नहोस्। मलाई धेरै प्रब्लम भइरहेको छ। अनि कतिजनाले अब मलाई यसरी फोन गरेर यसरी पैसा पठाइदेऊ, उसरी पैसा पठाइदेऊ भन्नुहुन्छ, मैले अहिलेसम्म पठाइरहेको थिएँ। अनि आज दिन चाहिँ म एकदमै पैसा भन्ने चाहिँ कसैलाई पनि पठाउनु सक्दिनँ है। मैले पनि कसैलाई मागेँ भने 100 रुपियाँ 150 रुपियाँ मागेँ मलाई पनि पत्याउँदैन अहिलेको जमानामा होइन। तर मैले चाहिँ अरूलाई दिँदै दिँदैन, अहिलेसम्म म जिरो भइरहेको छु होइन। कसैलाई मैले कतिलाई वादा गरेर पनि दिएको छु, अझै पनि पैसाहरू कसैबाट पाउनु छ, त्यो पैसाहरू पनि मलाई हिजो अस्तिको दिनमा दिन्छु भनेको अहिलेसम्म पनि दिएको छैन। त्यो कारणले गर्दा पनि सायद मैले गाडी लिएर आउनु पाएन होला होइन। मान्छेले एउटा वादा गरेको थियो नि त मलाई, तपाईँलाई यति तारिकमा दिन्छु ल पैसा भनेर, हुन्छ भनेर त्यही हिसाबले गाडी पनि बेचिदिएँ, उहाँले पैसै दिएन, अब म खतम भयो होइन। त्यो हो सिन एउटा। अनि त्यस्तै हो कथा त, अब हजुरले बुझिहाल्नु भयो होला। अनि के भन्ने अब तिमी ह्याप्पी बर्थडे भन्दैनौ?
Happy birthday His Holiness. तपाईँ एकदमै साह्रो तपाईँको हेल्थ राम्रो होस्, तपाईँ लामो आयु होस् तपाईँको। हामी तपाईँको हेल्थको लागि सधैँ यसरी नै प्रेयर गर्नुपर्छ। तपाईँको आशीर्वाद सधैँ हाम्रो माथि राख्नुहोस्।
यस। अनि हामीलाई चाहिँ बबिदा, भरतदा, धुलु, म सबैलाई बोलाउनु भएको छ नि त है।
अनि हामी केही दिनु सक्दैन, बर्थडेमा गएर अलिक खानापिना खाने हो, अनि सेतो कलरको लिफा दिने हो दुइटा सानो नानीलाई। कति लिफा नि अब यत्रो ठुल्ठुलो छ, अब यसमा त नभनेको नि 1 लाख रुपियाँ हाल्नुपर्ने हो, तर 1 लाख त होइन हाल्नु सक्दैन होला, हाल्नु सक्छ होला 700-800 500 त हाल्नु सक्छ नि त है।
लिफा कत्रो ठुल्ठुलो रहेछ हेर न।
अनि यो पैसा पनि कति आएको छ त्यहाँ गएर दिने, अनि कति आएको छ भनेर भन्ने हजुरलाई। यस अब
The monk who sold his Ferrari भयो तिमी? The monk who sold his Ferrari भयो।
यस अनि आज हेर्नु नि कलर पनि कस्तो लागेको छ केटाले। बिहानै उठेर अलिकति लासीमा धुपधुवा त गरिहालेँ है, भगवान् त मनमै हुन्छ, हजुरलाई थाहा नै होला है। अब कतिजनाले बिहान बेलुका घन्टी बजाएर शङ्ख बजाएर पूजा गरिरहेको हुन्छ, तर यस्तो चाहिँ अँधेरो हुन्छ। हामी त्यति साह्रो पूजा गर्दैन, तर एकदम उजालो राख्छ क्या सधैँ नै। कसैको लागि पनि नराम्रो भन्दैन, नराम्रो सोच्दिनँ। कतिजना नराम्रो नराम्रो कमेन्ट पनि गरिरहेको हुन्छ, आरिस गर्ने हुन्छ कतिजना। हामीलाई चाहिँ आरिस लाग्दैन। कसैले बबिताले आजको दिनमा फरारी किन्यो भने म यति डलर खुसी, मलाई गर्व हुन्छ, मैले किनेको जस्तो हुन्छ। म चाहिँ त्यस्तो सोच्छु है, कसैलाई नराम्रो सोच्दिनँ, नराम्रो भन्दिनँ, मेरो सोच विचारै त्यस्तो छ। र जसले पनि मलाई नराम्रो भन्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ है, हजुरलाई पनि म नराम्रो सोच्दिनँ, तर बादमा उहाँहरूलाई नै रिग्रेट हुन्छ, राम्रो मान्छे हुने मौका पनि दिन्छ होला भगवान्ले सायद उहाँहरूलाई होइन।
Okay, relax, control your emotions.
त्यस्तै हो, अनि साह्रै इमोसनल भइहाल्छु क्या म, त्यस्तै हो। अब निक्लिँदा भेटौँ, हाम्रो दाजुहरू पनि आइपुगिहालोस् है या। अनि भोलिदेखि फेरि कन्टिन्यू जाने हो सहयोगमा, यताउति कता कता हो होइन, त्यस्तै हो है। हामी चाहिँ अब निक्लेको है। अनि अर्को एउटा कुरा चाहिँ हजुरलाई मैले भन्नै बिर्सेछु, के कुरा भन्दाखेरि चाहिँ कतिजना चाहिँ यहाँ घरमा आउनुहुन्छ, सिधै टिङटङ गर्नुहुन्छ नि त मलाई होइन, ग्राम घरभित्र पसिहाल्नुहुन्छ। अन्त पसेर चाहिँ अब भन्नु, अब के भन्नु अब हजुरहरूलाई, अब डाइरेक्ट पैसा माग्नुहुन्छ होइन। अब त्यहाँ पनि नाइ भन्नु सकिनँ मैले, अब दिनैपर्छ हो उहाँहरूलाई हो। अन्त अलिअलि पैसा दिएर पठाउँछु, प्लिज त्यस्तो नगरिदिनु, म त्यस्तो डरलाग्दो पैसावाला होइन है। अनि कतिजना चाहिँ के छ भने अब बुढो बुढो बाजे बोजूहरूले त अब हाम्रो भ्लग हेर्नु हुँदैन नि त, स्मार्टफोनहरू चलाउनु हुँदैन नि त होइन। अनि उहाँहरूलाई चाहिँ कतिजनाले भनिदिनु हुँदो रहेछ क्या हो, म बसन्त भ्लगकोमा जाऊ, तिम्रो घर बनाइदिन्छ, तिम्रो सबै गरिदिन्छ भन्नुहुँदो रहेछ है। हो, म घर बनाइदिन्छु, तर मेरोमा पनि हुनु पऱ्यो, हाम्रो फ्यामिलीले पैसाहरू पठाइदिनु भने म बनाउन सक्छु है। अनि मेरोमै पनि पैसा दररोज छ भने म कसैको घर बनाउनु किन सक्दिनँ? अभियसली म सबैको घर बनाउन सक्छु नि होइन। प्लिज हजुरहरूलाई पनि रिक्वेस्ट गरेको छु कि बाजे बोजूहरूलाई त्यसरी दुःख नदिनु होला, मैले घर बनाइदिन्छ भनेर है। हुन त म बनाउँछु, मेरोमा छ भने म सक्छु होइन।
आशा हुन्छ हौ बिचरा बाजे।
बाजे बोजूको आशा हुन्छ, अनि आएर होइन यस्तो उस्तो, कोही बेला म पनि हुँदैन, त्यतिले आएर भन्दो रहेछ। अनि बाजेहरूलाई त्यसरी निराश पठाउनु सक्दिनँ, त्यहीँनिर मैले गाली गोली सराप भेट्ला होइन। अनि कतिजना घरमा आएर पैसाहरू माग्छ, पैसाहरू म छुइनँ भने बाहिरतिर निक्लेर गाली गर्छ मलाई, यस्तो बस्नु भस्, यस्तो बस्नु भस् भन्छ है। एकदमै दुःख लाग्यो क्या, त्यो के भन्नु अब हजुरलाई, त्यस्तै हो होइन। चलो भरो त यतै रहेछ त अन्त।
भरे त अब त ओभर ओभर रहेछ रेनी सिजनमा ज्याकेटहरू।
नमस्ते मुमा, नमस्ते बुवा।
हिजो रातमा
जाऊ जाऊ। बुवा के भयो, खाना खाएर निदाउनु आँट्नु भएको? ए नसुत्ने बुवा त फेरि तपाईँको गफ सुन्दा निदाउनु निदाउनु जस्तो गर्दै थियो बुवा है। बुवालाई बुवा फेरि निदाइदिइहाल्नुहुन्छ नि त। जाऊ निक्ल्यो।
नमस्ते and big salute.
आइसला
भयो त, तपाईँ त कति आयो?
किन हौ?
मलाई घरबाट कल गरेँ कि म घरबाट निक्लिँदै म निक्लिएँ अरे होइन।
अँ अँ अँ
म बजारमा सौदा गरेर यहाँ गएर यहाँ आउन आइपुगेँ।
हुनु जाऊ, जानु जानु जाऊ जाऊ, ढिलो भयो। Let's go. अनि हजुरहरूलाई आज पनि म भनिदिइरहेको छु यहाँ भाइको के अरे 10 तारिकको दिन के अरे न्युरोको डक्टर साहब हाम्रो तपाईँहरूको लागि सबलाई फ्री होला।
न्युरो साइकेट्रिक फ्री चेकअप छ, न्युरो साइकेट्रिक।
10 तारिक बिहान कति बजी दिन अरे?
बिहान 10देखि बेलुका 5 बजीसम्म।
बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म आउनु होला, भिजिट गर्नु होला, फ्रीमा डक्टर देखाउनु होला। अनि दबाई चाहिँ किनेर लानुपर्छ होला सायद, होइन बहिनी? नमस्ते बहिनी। ओके टकेमा अलिकति हेलो हाई भनौँ होइन म पनि। जाउ जाउ ल बाई।
खोइ हाम्रो हिरो,
खोइ छैन त फेरि, हरायो त भरत दा। ए
यो त हाम्रो गाडी हो, यो हाम्रो
यो कहाँ हो गाडी? ए कसको गाडी हो? ल ल ल कहाँ हो? ए छाता खोल्नु पर्ने रहेछ नि। ए उयो टिप्नु त, यस्तो त हुन्छ अब हतारमा हो, के के हुन्छ हुन्छ।
ब्याङ्क भइरहेको नि।
गाडी उठाउनु त पानी यहाँ भन्नु पऱ्यो नि फेरि। कतिले त फेरि जान्दैन गाडीमा। हेलो thank you. कतिले जान्दैन क्या, ग्राम ग्राम हाल्छ कि हिलोमा। चट गाडी चाहिँ यहाँ राखेको छ तपाईँले अन्त। लु चलो चलो। राम।
राम राम।
ल सबैजनाले भनिदिनु पऱ्यो। Okay then let's go to ल है बल्ल बल्ल चाहिँ आइपुग्यो है हामी पर्दैन नि हामीलाई खदा।
होइन, लिनुहोस् न जोजो बाजे।
आउँदै पछि यसो गर्नुहुन्छ तपाईँहरूले, म त साह्रो सरम लाग्छ हौ। Thank you.
आउनुहोस् न जोजो बाजे।
हुन्छ ढोका जाउँ होइन माथि, के जाउँ है सिधै पहिला माथि है।
जाउँ माथि गुम्बा। हजुर
ए यो उयो ल्याउन थाल्नु भएछ नि तपाईँहरूले है गुम्बाको लागि है।
हजुर हजुर जोजो हजुर।
अस्ति हाम्रो फिगो भोटिया सरले हजुरहरूलाई थाहा छ नि है 50,000 ह्यान्डओभर गर्नुभएको थियो, सामान पनि झरिहालेछ, गिटी आइहालेछ है, राम्रो भयो। इँटाहरू पनि आएछ है
इँटाहरू त हजुर
कि पहिलाकै थियो?
पहिलाको यो त।
ए पहिलाको थियो, ए ठिकै छ, भट्टाभट सुरु भइहाल्ने रहेछ नि त है।
माथि आउनुहोस्।
ए ढोक ममे
हजुर
हजुर
हजुर होइन, हुन्छ हुन्छ।
हजुर मेमे ढोक। टस दिले फ्याप्लो। ल हजुर सबैजना दर्शन गर्नुहोस् है। अलिकति ढोकिहाल्नु त है। ल है हाम्रो त गरम गरम चिया पनि आयो है। हेलो, नाम के हो तिम्रो? सोनम।
सोनाम।
म यो सोनाम। ल भर त अलिकति चिया त खाइहाल्नु ल, भर त चिया लियो होइन। ल सबैजना लिए म त। ए गुड बोय। ल ल ल्याउँ ल्याउँ ल्याउँ, हुन्छ हुन्छ। ल अब चियाबाट सुरु गरेको छु, अब के के खानुपर्ने है, खाँदै गरौँ न त होइन। अनि यो पनि रहेछ हो, यहाँ चाहिँ अर्को चाहिँ यो खाइहाल्नुहोस् पहिले। यो चाहिँ तपाईँको स्याउदो रोटी क्या,
यहाँ आउनु न, यहाँ आउनु न।
लिए है सबैजना।
Varda and Jonda, please come here.
मिठो। यहाँ बस्नु भयो त सजिलो हुन्छ त।
आउनु न यहाँ।
निश्चित गर्नु न, लिनुहोस् मजाले। चिया बिस्किट पनि खायो अनि एकछिन बसेर चाहिँ फेरि हाम्रो मेमेले चाहिँ हाम्रो लागि लन्च तयारी गरिदिनु भएछ है। अनि लन्चमा चाहिँ के के छ हजुरलाई देखाउँ है। यो चाहिँ के हो? यो चाहिँ रहेछ तपाईँको पनिर एन्ड कालो दाल। यो के हो? यो तपाईँको भेज ससेज रहेछ। यो इस्कुसको मुन्टा, यो सिबी, यो मिक्स भेज,
मन्चुरियन।
ओके मन्चुरियन है। अनि कस्तो छ भरो त?
दामी।
दामी। अनि आज चाहिँ हामी हाम्रो यहाँ एसआई साहबसँग बसेर खाने मौका पनि पायो। फ्यापुलो सर, एकदमै खुसी लाग्यो है। अनि कस्तो खाना ठिक छ? फर्स्ट चाहिँ पनिरै ट्राई गर्नु पर्यो। ले है, हुन्छ आमा, सबैजना ले है।
अचार।
लाजवाब। अनि अचार त देखाउनु बिर्सेछु हजुरलाई, काँक्राको दामी।
डल्ले छ होइन?
अचार पिरो रहेछ।
हुन्छ ल, अचार पनि ट्राई गरौँ है।
भर्दा पनि पिरो रहेछ।
पिरो छ हाम्रो।
ल फटाफट खाना फिनिस गर्ने अनि त्यसपछि भेट्ने हजुरलाई। खानापिना पनि भयो एकदम स्पेसल है, मजा आयो है। आज मेमेको घरमा नानीको बर्थडे है, त्यही माथि आज हाम्रो His Holiness the 14 Dalai Lama हाम्रो गुरुको बर्थडे है, धेरै ब्लेसिङ्स पनि पायो हामीले आज है। अनि गुम्बामा नि यसो दर्शन गर्नु पायो है। अब हामी एक दुईवटा छिमी पनि बाल्ने। अनि हाम्रो प्यारो च्याङ्बा पनि आज ह्याप्पी बर्थडे टु you हो। अब उसलाई पनि अलिकति खदाहरू लाउनुपर्छ अनि अलिकति पक्रिदेऊ। अनि हाम्रो गान्तोकबाट मेमे युट्युब फ्यामिली हाम्रो नाना अस्ति उहाँको प्यारो छोराको बर्थडेमा भनेर अस्ति पठाइदिनु भएको थियो उहाँले है। अनि यो चाहिँ फेरि तपाईँलाई आजको दिनमा उहाँले 10,000 पठाइदिनु भएको छ। हुन चाहिँ अस्ति पठाइदिनु भएको थियो, म सिलगढीमा कतिवटा कामले बिजी थियो। अनि यो जुन चाहिँ तपाईँको गुम्बा अहिले बनिँदैछ, जुन चाहिँ माथिको त क्लियर भइसकेको छ, मुनि अब देख्नु भएको छ हजुरले खाली खाली छ। यहाँ मेमेले गिटीहरू सबै लिएर आइसक्नु भएको छ। अस्ति हाम्रो पिकु भोटिया सरले नि 50,000 दिनुभएको थियो, आजै सरले पठाइदिनुहुन्छ है। अनि आजै तपाईँहरूलाई पनि कसैलाई यस्तो गुम्बाहरूमा नि दिनु मन छ भने हजुरले पनि दिन सक्नुहुन्छ है, त्यस्तै हो। अनि यहाँ अब टक्कै गनेर चाहिँ म छ्याम्मै दिन्छु है मेमे। ल ल 1 2 3 4 5 6 7 8 9 10, 10,000 मेमे टक्कै हाम्रो गान्तोक नानाले पठाइदिनु भएको गुम्बाको लागि। के भनिदिनुहुन्छ तपाईँले? मिठो भनिदिनुहोस् न।
हस् हुन्छ, एकदमै अब नानालाई अन्तर मनबाट नै एकदमै अब धन्यवाद दिन चाहन्छु। र अब यो नानाले पठाइदिनु भएको पैसा चाहिँ अनि त्यो सबै अनि अब यो सामानहरू अलि थुपार्दैछु। यतापट्टि अब थुप्रै काम छ कन्स्ट्रक्सनको, अनि त्यसमा सबै जान्छ। एक पैसा पनि अब फाल्टो अब यो प्रयोग हुँदैन। र अब नानाको पनि एकदम अब सधैँ स्वास्थ्य सुस्वास्थ्य रहोस् है, अब दीर्घायु रहोस्। अब यो भन्दै अनि अन्तर्मनबाट अनि डोल्मा तारामाले पनि अब नानालाई सधैँ नै रक्षा गरून् है ल। अनि यति भन्दै एकदमै अन्तर्मनबाट धन्यवाद।
एकदमै thank you ma'am, thank you. लु आउनु पऱ्यो यहाँ।
ल birthday boy, birthday boy,
birthday boy, birthday बोयलाई आज फेरि सेतो लिफामा छ भगवान्, म त कम्ती डर लागेन त लु।
Yes, birthday boy.
Happy birthday to you.
म गरिहाल्नु तपाईँ
आम्मामामामा, यो त अन्त डरलाग्दो गरम छ त अन्त। किन लाग्यो, के किन्ने? लु झ्याम्मा, यो त आशीर्वाद मात्रै हो ल। गुड बोय, शाबास।
ल happy birthday to you Aseng.
Thank you Aseng भन न।
ल
ला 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 आम्मो।
ल
ह्याप्पी बर्थडे मेरो चन्द्र भाइ, राम्रो पढ्नु।
आसेङ हुँदा सबलाई दुःख हो। Thank you आसेङ भन न।
Thank you Aseng.
अनि धन्यवाद अनि भन।
ल अन्त आसेङ र आनीकोबाट चाहिँ एउटै हो लिफा ल, फेरि खत्तम हुन्छ दुइटा दियो भने कि। अन्त के भन्ने युट्युब फ्यामिलीलाई हाम्रो?
ल भन।
आसेङको भ्लगलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्।
एकदमै धन्यवाद।
अनि सबैजनालाई
धन्यवाद। अनि सबैजनालाई भगवान्ले ब्लेस गरिदिनुहोस्।
साला गुड बोय, गुड बोय। ल
के भन्छ मेरो?
अब अलिकति गएर हामी एउटा छिमीहरू बाल्ने, त्यसपछि चाहिँ सरर है। ल भगवान्, भुल गल्ती भयो भने चाहिँ माफ गर्ने होला, जिन्दगीमा सुख शान्ति दिनु होला, सधैँभरि खुसी र बस्नु सक्ने है। म मात्रै होइन, मेरो सारा परिवार, युट्युब फ्यामिली र पुरा वर्ल्डमा एकदम है आशीर्वादले भरिदिनु होला हजुरहरूले है, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी निक्लेको है, अनि फेरि एकपल्ट मेमेले मिठो चिया पिलाउनु भयो, अनि चिया खाएरै निक्ल्यो हामी। अनि हाम्रो एसआई साहबसँग पनि धेरै लामो बातसात गऱ्यो, एकदमै खुसी लाग्यो। हजुरलाई फेरि भेट्ने मौका पाऊँ है, एकदमै हजुरलाई है। हुन्छ मेमे, हवस् है, हुन्छ हुन्छ मेमे, ढोक है। हुन्छ हुन्छ, ल जाउँ, हुन्छ बाबाई है, एकदम thank you, thank you हजुरलाई एकदम एकदम। ल छेङ्बा बाई है, ल ल ल हुन्छ आमा, आमा ल गएँ है, ल ल ल ढोक, ल आमा ढोक है, ल हजुरहरू सबै लिनुहोस् है मजाले नै। खै त अघि त हामीलाई पापड त पाएन, अहिले त मजाले नै उडाउनु हुँदो रहेछ हो, ठिकै छ। हुन्छ है बाबाई, हुन्छ thank you, हुन्छ हुन्छ हवस् हुन्छ है, हुन्छ हुन्छ मेमे गएँ है।
म आउँछु ल भाइ, घरमा आउँछु नि।
ए हुन्छ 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 बाई। हुन्छ। अनि हाम्रो प्यारो है नाना गान्तोकबाट हेर्नु हुँदै होला, नानालाई एकदम धेरै धेरै धन्यवाद है। हजुरको पैसा ल्याएर ठिक्कै दिएको छु यहाँनिर। अब यो गुम्बा बनाउनुमा धेरै कतिवटा सामानहरू है किन्नु काम लाग्छ है। एकदमै नानालाई धेरै धेरै धन्यवाद। अनि नानालाई मात्रै होइन, हाम्रो फिगो भोटिया सर अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई धेरै माया, धेरै धेरै धन्यवाद है। अब घरतिर यस्तै हो सरर। अनि आजको भ्लग चाहिँ म यता हिँड्दै हिँड्दै एन्ड गर्छु होला, अब सिधै घरै जाने हो है। अनि त्यस्तै हो, आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनु सबले bye bye, bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.